सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को री इक्जाममा आउने मोडल क्वेसन चाहिँ कसरी आउँछ, कस्तो कस्तो टाइपको आउँछ, सम्पूर्ण कुराहरू डिटेल कुरा गर्नेछौँ। तपाईँहरूले इक्जाम दिनुभन्दा अगाडि यो एउटा यस्तो माइन्ड सेटअप गराउनुपर्छ कि इक्जाममा कुन कुन कुरा आउँछन्, के के आउँछन्, मैले के के लेख्नुपर्छ भन्ने कुरा पहिले नै थाहा पाउनुपर्छ र त्यो थाहा पनि हुन्छ हामीलाई। तर इक्जाममा क्वेसन मात्र थाहा नहुने हो, तर फर्म्याट चाहिँ थाहा हुनुपर्छ। त्यसैले तपाईँले यो भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ कि इङ्ग्लिस इक्जाममा कस्तो कस्तो पेपर आउँछ, कस्तो बेला कस्तो क्वेसन गर्ने भन्ने कुरा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँलाई टाइम कम छ भने कति बेला कस्तो क्वेसन गर्दा ठिक होला भन्ने कुरा बुझ्नुहोला। सबैभन्दा पहिले तपाईँहरूले पेपर पाउन साथ यस्तो अगाडि स्क्रिनमा जस्तो देख्नुभएको छ यस्तै किसिमको पेपरहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि सबैभन्दा पहिले तपाईँले लेख्ने भनेको चाहिँ, गर्ने भनेको चाहिँ टेक्स्ट हो। एकपटक तपाईँले टेक्स्टलाई मजाले पढ्नुहोस्। यदि तपाईँहरूले प्याराग्राफ राइटिङ राम्रोसँग जान्नुभएको छ, प्याराग्राफलाई पढेर मजाले एन्सर क्वेसन लेख्न जान्नुभएको छ भनेपछि यो गर्नु नै तपाईँलाई सबैभन्दा बेस्ट हुन्छ। अप्सन नम्बर 1 चाहिँ सबैभन्दा पहिले क्वेसन नम्बर 1 गर्नु नै तपाईँहरूको लागि निकै नै राम्रो मानिने गरिन्छ। यदि तपाईँहरूले थाहा पाउनु भएको छैन भने एकपटक गएर हाम्रो च्यानलको प्लेलिस्टमा चेकआउट गर्न सक्नुहुन्छ अथवा माथि आई बटनमा पनि लिङ्क आउँछ, त्यसमा गएर हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले कसरी गर्ने, यही जुन मैले अहिले फर्म्याट दिएको छु यो फर्म्याटमा चाहिँ एउटा मैले भिडियो छुट्टै बनाएको छु, कसरी सल्भ गर्ने भन्ने कुरा पनि एकपटक हेर्न सक्नुहुन्छ। तपाईँहरूले सबैभन्दा पहिले चाहिँ इङ्ग्लिसको यो अगाडि सबैभन्दा अगाडि आउने भनेको प्याराग्राफ हो। यो प्याराग्राफलाई गर्नुपर्छ। तपाईँहरूले यो प्याराग्राफ चाहिँ 15 मार्क्सको हुन्छ, जुन चाहिँ सजिलो हुन्छ। हाइलाइटेड गरेका वर्डहरू हुन्छन्, जस्तै त्यहाँ भएका कुराहरू हुन्छन्, बोल्ड गरेका अक्षर, तिनीहरूलाई मेनली फोकस दिनुपर्छ अनि मजाले गर्न सकिन्छ। त्यसै गरी अब हाम्रो दोस्रो नम्बरमा आउने भनेको चाहिँ के आउँछ भन्दाखेरि चाहिँ एन्सर क्वेसन आउँछ 2 मार्क्सका। तपाईँहरूले नझुक्किनु होला कि 5 मार्क्सको भनेर होइन, हामीलाई आउने भनेको 5वटा 2 मार्क्सका एन्सर क्वेसन आउँछन् भनेपछि 2वटा चाहिँ 5 मार्क्सका एन्सर क्वेसन आउँछन्। अर्थात् कि तपाईँले 2 मार्क्समा आउने 5वटा एन्सर क्वेसनमा बढीमा तपाईँले 4-5 लाइन लेखे पुग्छ, 3-4 लाइन लेखे पनि मजाले पुग्छ। तपाईँले सेकेन्ड अर्थात् कि 2 मार्क्सको एन्सर क्वेसनको लागि 3-4 लाइन लेखे पुग्छ। तर 3 नम्बरमा आउने हाम्रो लङ क्वेसनको लागि चाहिँ के गर्नुपर्छ, तपाईँहरूले त्यो गर्नुपर्छ, अर्थात् कि एक पेजभरि लेख्नुपर्छ, एक पेज आदि एक पेजसम्म चाहिँ लेख्नुपर्छ, किनकि यसले 5 मार्क्स बोकेको हुन्छ। यो चाहिँ तपाईँले ध्यान दिनुपर्छ। अनि सर्ट एन्सर क्वेसनमा चाहिँ अप्सनमा आउने गर्छन्, यहाँ अप्सनमा नदिए पनि अप्सनमा आउने गर्छन् क्वेसनहरू। तपाईँले 5वटा मात्र गर्ने हो है क्वेसन नम्बर 2मा, यो चाहिँ तपाईँले ध्यान दिनुहोला। त्यसै 4 नम्बरमा आएको छ यहाँ चाहिँ क्या प्याराग्राफ लेख्ने भनेको छ। प्याराग्राफ राइटिङ पनि कसरी लेख्ने भनेर हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। प्याराग्राफ राइटिङ आउन सक्छ, न्युज रिपोर्टिङ आउन सक्छ, त्यसै गरी हामीहरूको न्युज राइटिङ आउन सक्छ, विभिन्न किसिमका जुन चाहिँ हाम्रो आफ्नो चाहिँ पर्सनल आफूले जुन जुन आफूले विद्यार्थी इङ्ग्लिस पढ्ने विद्यार्थीले चाहिँ त्यसको राइटिङ स्किल कस्तो छ भनेर चेकिङ गर्नको लागि, चेक गर्नको लागि चाहिँ त्यहाँ फोन नम्बरमा चाहिँ यस्ता कुराहरू दिएका हुन्छन्, ती चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ। धेरै कुराहरू हुन्छन्, ती कुराहरू तपाईँ एकपटक गएर च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। तपाईँहरूले प्याराग्राफ राइटिङ कसरी लेख्ने भनेर यहाँ चाहिँ एउटा क्वेसन आएको छ। त्यसै गरी इमेल सबैभन्दा महत्त्वपूर्ण 8 मार्क्समा आउने इमेल। इमेल लेख्न निकै नै सजिलो तरिका छ, जुन चाहिँ मैले मजाको फर्म्याटवाला भिडियो बनाइदिएको छु। तपाईँ एकपटक गएर च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। निकै नै सजिलो कसरी गर्ने तपाईँले त्यो फर्म्याट जान्नुभयो भने तपाईँलाई 8 मार्क्स कतै जाँदैन तपाईँको। त्यसैले तपाईँहरूले इङ्ग्लिसमा पास हुनको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको इमेल हो। इमेललाई कति पनि नछोड्नु होला, यो चाहिँ तपाईँहरूलाई बिन्ती नै छ मेरो, तपाईँले एकपटक इमेललाई ध्यान दिएर हेर्नुहोला। त्यसै अर्को आएको छ 6 नम्बरमा चाहिँ क्वेसन एसे आएको छ 10 मार्क्समा। एसे भनेको धेरै भन्नु पर्दैन होला, सानैदेखि एसे लेख्न लागेको, तर एसे लेख्दा लेख्दै पनि मान्छेले एउटा कुरा लेख्न हुन्छ, टपिकमा एउटा हुन्छ, तल एउटा लेखिएको हुन्छ, त्यस्तो होइन। टपिकमा जे छ त्यही कुरालाई लेख्नुपर्छ। पहिलो प्याराग्राफमा 3वटा भन्दा कम प्याराग्राफमा एसे लेखिँदैन। एसेको पहिलो प्याराग्राफमा चाहिँ हामीहरूले एसेमा जुन टपिक छ त्यो टपिकको बारेमा पुरा डिस्क्राइब गरिदिनुपर्छ। अनि सेकेन्ड प्याराग्राफमा चाहिँ हामीहरूले त्यसको इम्पोर्टेन्ट के छ, त्यसको एडभान्टेज के छ, त्यसको डिसएडभान्टेज के छ, सम्पूर्ण कुरा दोस्रो प्याराग्राफमा खुलाएर तेस्रो प्याराग्राफमा चाहिँ कसरी त्यसलाई प्रिभेन्सन गर्न सकिन्छ, कसरी सुधार गर्न सकिन्छ, आफ्ना भनाइहरू तेस्रो प्याराग्राफमा राखेर यसलाई टुङ्गाउन सकिन्छ। 10 मार्क्सको निकै नै महत्त्वपूर्ण क्वेसन रहेको छ। त्यसै गरी 7 नम्बरमा आउँछ तपाईँहरूलाई 10 मार्क्सको क्वेसन आउँछ। 10 मार्क्समा तपाईँहरूको ग्रामर हुन्छ, जुन चाहिँ तपाईँले हाम्रो युट्युब च्यानलको प्लेलिस्ट सेक्सनमा गएर ग्रामरमा हेर्नुभयो भने यस्ता 10 मार्क्सका क्वेसनहरू आउने ग्रामरका टोटल लगभग 100वटा भन्दा ओभर क्वेसन गरिएका छन्, जसमा 10वटा भन्दा धेरै सेटहरू गरिएका छन्। त्यो चाहिँ तपाईँले एकपल्ट गएर भिजिट गर्नुहोस्, तपाईँलाई एउटा मात्र यो भनेर मात्र हुँदैन। अब यसमा थाहा पाउनु भएको छ ए नम्बरमा भनेको छ I am going to tell you something very important, so please listen carefully हुन्छ। किनकि केयरफुल्ली भयो भने चाहिँ एडभर्ब भनेपछि एलवाई जोडिएको हुन्छ, एक्जेक्टिभमा एलवाई जोडिएपछि के हुन्छ?
त्यो चाहिँ एडभर्ब बनिदिन्छ। हो, यसरी साना साना ट्रिक र मजा मजाका ट्रिकको लागि पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र एकपल्ट गएर भिजिट गर्नुहोस् ग्रामर सेसन भिडियो, अनि मजाले तपाईँले गर्न सक्नुहुन्छ। त्यो 8 नम्बरमा एमसिक्यू आएको हुन्छ। एमसिक्यू अर्थात् कि तपाईँले चारवटा क्वेसन दिएको हुन्छ, पाँचवटा क्वेसनको हरेक क्वेसनमा चारवटा अप्सन हुन्छन्। ती चारवटा अप्सनबाट एउटा चाहिँ पत्ता लगाउने हो। त्यो पत्ता लगाइसकेपछि तपाईँहरू चाहिँ के हुनुभयो, टिक लगाउनुहोस्, तपाईँको एन्सर मिल्छ। यसमा चाहिँ एन्सर पहिले नै दिएको हुन्छ, तपाईँले यसलाई टिक लगाउन जान्नु पर्यो, थाहा पाउन जान्नु पर्यो। जस्तै 8 को ए भनेको छ which of the following word had different initial sound। पहिलोको साउन्ड फरक कस्तो छ भने चाहिँ कुन कुन अप्सनमा हेर्ने, चेक, चेस, केमिकल, चेयरम्यान। सबैको अक्षर अगाडिबाट सुरु हुँदा चे चे चेबाट आयो, तर केमिकलको क्याबाट आयो। त्यसले सबैभन्दा सुरुको उच्चारण इनिसियल साउन्ड चाहिँ केमिकलको छुट्टै थियो। त्यसैले अब हामीले चाहिँ केमिकललाई टिक लगाउन सक्छौँ। यसरी चाहिँ हामीहरूले गर्न सकिन्छ। फुल ओभरअल 8वटा क्वेसनमा चाहिँ तपाईँहरूको एन्सर पेपर चाहिँ बाँडिएको हुन्छ। तपाईँले यसरी मजाले बुझ्नुभयो होला कि ए एक नम्बरमा के आउँछ, दुई नम्बरमा के आउँछ, तिन नम्बरमा 4, 5, 6, 7, 8 नम्बरसम्म के आउँछ भन्ने बुझ्नुभयो होला। यसरी नै तपाईँहरूले अगाडि के गर्ने, यदि ग्रामर जान्नुहुन्छ भने तपाईँले ग्रामर गर्नुहोला, किनभने ग्रामर छुट्यो भनेपछि तपाईँलाई नम्बर कम आउन सक्छ। यति भन्दै तपाईँलाई अब हुने आजको इक्जामको लागि शुभकामना दिँदै म आजलाई यति नै भन्न चाहन्छु। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई शेयर गर्नुहोला, कमेन्ट लेख्नुहोला। आजलाई यति नै है त।